धन्यवाद कार्यक्रम सञ्चालक एवं कुशल सर्जक टीका पुन भाइ। प्रथम निसीखोला महोत्सव 2081 यो भव्य कार्यक्रमका सभाध्यक्ष, युवा नेता, सामाजिक व्यक्तित्व, एउटा ऊर्जा, आँट र एउटा उमङ्गका साथ निसीखोला गाउँपालिकामा प्रथम पटक निसीखोला गाउँपालिका स्तरीय महोत्सव आयोजना गर्नुभएका यो गरिमामय कार्यक्रमका सभाध्यक्ष आदरणीय व्यक्तित्व राजमान बुढा मगरज्यू, यसै कार्यक्रमलाई भव्य र सभ्य रूपमा एउटा ऊर्जा थप्नका लागि निरन्तर सुरुवाती चरणदेखि आज समापन सत्रसम्म आइपुग्दै गर्दा आदरणीय व्यक्तित्व, राजनीतिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, निसीखोला गाउँपालिकाका निवर्तमान अध्यक्ष, नेपाली काङ्ग्रेस पार्टीको जिल्ला कार्य समिति उपसभापति आदरणीय नेता तारानाथ पौडेलज्यू, मञ्चासीन राजनीतिक दलका विभिन्न राजनीतिक दलका पार्टीका प्रतिनिधिहरू, त्यसै गरी जनप्रतिनिधिहरू र जसले आज निसीखोला गाउँपालिकामा प्रथम पटक निसीखोला गाउँपालिकालाई स्वदेश विदेशमा प्रथम पटक निसीखोला महोत्सव मार्फत कृषि, पर्यटन, आर्थिक, यहाँको समृद्धि, सामाजिक, सांस्कृतिक खेलकुदलाई निसीखोलाको महोत्सव मार्फत निसीखोलालाई साँच्चै गर्ने महान अभियन्ता हस्ती हाम्रै छिमेकी गाउँपालिका नगरपालिकाका एउटा होनहार युवा, जसले यहाँका शैक्षिक वर्गहरू, राजनीतिक प्रेमीहरू, जनप्रतिनिधिहरू, युवाहरू, कला संस्कृतिसँग रम्नेहरू, खेलसँग रम्नेहरू सबैलाई एउटै छारी मुनि ल्याएर सबैको अपनत्व, सबैको प्रतित्व पहुँच निर्माण गर्ने यो साझा चौतारी निर्माण गर्ने युवा नेता प्रिय भाइ ओम थापाज्यू, जसले अनवरत रूपमा सुरुवाती चरणदेखि आज 17औँ दिनसम्म पनि निरन्तर निसीखोला गाउँपालिका हाम्रो सफल बनाउनुपर्छ, भव्य बनाउनुपर्छ भनेर निसीखोला गाउँवासी बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, खेलकुद कर्मीहरू र सँगसँगै राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरू यो ठाउँमा, यो माटो, यो भूगोलमा लिएर यहाँ कला संस्कृति, सभ्यता संस्कृतिलाई जगाउनुपर्छ, बढाउनुपर्छ भनेर आज अन्तिम सत्रमा आउनुभएकी राष्ट्रिय कलाकार, यही छिमेकी पारीमा जन्म लिनुभएकी राष्ट्रिय व्यक्तित्व दिलु सलामी मगरले पनि आज थप ऊर्जा प्रदान गर्नुभएको छ। कला संस्कृति सभ्यतासँगै लोक संस्कृतिलाई बचाउनका लागि भर्खरै बहिनीले पनि कला सङ्गीत मार्फत लोकनृत्य देखाउनु भएको छ। मलाई आउँदै गर्दा पञ्चे बाजा र यहाँको मारुनी नाच र यहाँको आमा समूहले पनि स्वागत गरेको यो सभ्य समारोहमा CSITF यो करातेले पनि ओपन गाउँपालिका च्याम्पियनसिप मार्फत यो निसीखोला गाउँपालिकालाई भव्य र सभ्य रूपमा सफल पार्न आउनुभएका सँगसँगै यो संसारको दुनियाँमा, यो प्रविधिको दुनियाँमा आफ्नो निरन्तर सुरुवातदेखि अन्तिम चरणसम्म यो मिडिया मार्फत यो निसीखोलालाई सुपरिचित बनाउन आउनुभएका सबै मिडियाका साथीहरू र सुरक्षाकर्मी साथीहरू र युवा साथीहरूलाई सबैप्रति गण्डकी प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई यो महोत्सवको शुभकामना सहित गण्डकी प्रदेश सरकारको तर्फबाट पनि जय नेपालको न्यानो अभिवादन व्यक्त गर्दै मेरा संक्षिप्त राख्ने अनुमति चाहन्छु। उत्साह छ, उमङ्ग छ। आज सायद निसीखोला गाउँपालिकामा पनि जसरी राजनीतिक दलको एक ऐक्यबद्धता थियो, सामाजिक व्यक्तित्वको ऐक्यबद्धता थियो, त्यस्तै ऐक्यबद्धता पनि, अभिभावकत्व पनि निसीखोला गाउँपालिकाले अपनत्व ल्याइदिएको भए सायद राजमान बुढा मगर एउटा जनपात्र मात्र थियो होला, केही कमी कमजोरी रह्यो होलान्। हरेक मान्छेले, हरेक व्यक्तिले हिँड्दै गर्दा लडिन्छ, केही सिकिन्छ, केही जितिन्छ, केही देखिन्छ। आगामी दिनमा अझै भव्य र सभ्य बनाउनका लागि उहाँले आफ्नो क्षमता, योग्यता, दक्षता अनुसार सबैलाई एउटै सयपत्री फुलको मालामा जस्तै बुन्नका लागि, सबैको मन जोड्नका लागि एउटा सामाजिक फोरम मार्फत निसीखोलालाई कृषि, पर्यटन, उद्योग, यहाँको उत्पादन, यहाँका पर्यटन सबैलाई यो कार्यक्रम मार्फत देश विदेशमा एउटा चिनाउनका लागि, एउटा बाटो देखाउनका लागि यहाँका जनताहरू पनि महोत्सव भनेको के रहेछ, सामाजिक सद्भाव के रहेछ, कृषि पर्यटन के रहेछ, यहाँको विकास सम्भावना के रहेछ भन्ने मार्फत विभिन्न दिनमा विभिन्न चरणमा विभिन्न व्यक्तित्वहरू लिएर कलाकारिता मार्फत हुन्छ कि राजनीतिक क्षेत्र मार्फत हुन्छ कि सामाजिक विकासका क्षेत्रमा मार्फत हुन्छ कि खेलकुदका मार्फत हुन्छ कि विभिन्न चरणका व्यक्तित्वहरूलाई ल्याएर यही साझा मञ्च मार्फत उहाँले एउटा अभियान थालिदिनु भयो, एउटा इतिहासको सुरुवात गरिदिनु भयो। यो इतिहास हो। आगामी दिनमा प्रथम गाउँपालिका स्तरीय महोत्सव निसीखोलामा कसले गरेको थियो, यो इतिहास जीवन्त रहनेछ। म सम्झन चाहन्छु यहाँका तत्कालीन अवस्थाका आदरणीय व्यक्तित्वहरू, सामाजिक व्यक्तिहरू, बलबहादुर शाही पनि यही ठाउँमा हुनुहुन्थ्यो, जीवराज शर्मा पनि यही ठाउँमा हुनुहुन्थ्यो, उत्तराज शर्मा पनि यही ठाउँमा हुनुहुन्थ्यो, त्यसै गरी तुलासिंह घरती मगर पनि यही ठाउँमा हुनुहुन्थ्यो। सँगसँगै गर्दाखेरि अहिले भर्खरै केही वर्ष अगाडि मात्रै भएका प्रदेश सांसद खिमविक्रम शाही पनि यही ठाउँमा हुनुहुन्थ्यो। त्यसै गरी निवर्तमान गाउँपालिका अध्यक्ष हाम्रो अभिभावक तारा पौडेल पनि यही ठाउँमा हुनुहुन्छ। अहिले हामीसँगै आउँदै गर्दाखेरि यही ठाउँका दीपक कुँवर पनि यही मञ्चमा हुनुहुन्छ, टिकानिधि पौडेल पनि यही हुनुहुन्छ। सँगसँगै आउँदै गर्दा आज गाउँपालिकामा यत्रो भव्य समारोह हुँदै गर्दाखेरि हाम्रो सूर्यबहादुर घरती मगर नेपाली कङ्ग्रेस पार्टीबाट यो ठाउँमा गाउँपालिका सरकार पर हुनुहुन्छ। सायद उहाँ पनि एउटा ठुलो हृदयका साथ, ठुलो छातीको साथ यो महोत्सवलाई आएर एउटा मैदानमा एउटा आफ्नो उत्सवको रूपमा मनाइदिएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो कि, अझै एकता बाँडिन्थ्यो कि, अझै हातेमालो बढ्थ्यो कि। भित्रभित्र एउटा, बाहिर बाहिर एउटा, चित्र एउटा, चरित्र एउटा। चाहे म जनप्रतिनिधिबाट सांसद होस्, चाहे गाउँपालिका अध्यक्ष होस्, चाहे वडा अध्यक्ष होस्, चाहे राजनीतिक कर्मी होस्, यो सामाजिक मञ्च हो, यो साझा चौतारी हो, जसलाई पनि फलाउनुपर्छ, फलाउनुपर्छ। यसको दायित्व स्थानीय सरकारको अभिभावक, यो राज्यको सरकारको अभिभावक सूर्यबहादुर घरती भएको भएर उहाँलाई मैले अनुरोध गर्न चाहन्छु, आगामी दिनमा होला सायद को कसले टिका टिप्पणी गर्छन्, राजनीतिक व्यक्तिहरूलाई जनप्रतिनिधिलाई टिका टिप्पणी जनताले गुनासो राख्न पाउने, अभिव्यक्ति राख्न पाउनेहरू स्वाभाविक छ। त्यसलाई हार्दिक साथ लिएर यहाँको कला संस्कृति सभ्यता विकास, संस्कृति र सभ्यता मौलाउनका लागि, इतिहासलाई जीवन्त बनाउनका लागि, हामीले एउटा मार्गदर्शन दिनका लागि हामीले अब हामी केही अगाडि स्टेप अगाडि बढ्नुपर्नेछ। राजमान बुढा मगर जस्ता, हेम सापकोटा जस्ता गरी, भीम घरती जस्ताहरू, लोकबहादुर शाही जस्ता नौजवान युवाहरूलाई हामीले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर, जसरी राजनीतिक दलले सर्वदलीय सर्वपक्षीय हिसाबले हातेमालो गरिरहनु भएको छ, यो संस्कार एकतामा बल छ साथीहरू हो। विचार आफ्ना आफ्ना हुन्छन्, राजनीतिक प्रतिबद्धता आफ्ना आफ्ना हुन्छन्। त्यस कारणले पनि ठुलो छाती बनाएर चाहे नेकपा माओवादी केन्द्रको उपाध्यक्ष एउटा पालिका हुनुहुन्छ, चित्र एउटा चरित्र एउटा नदेखाउनु होला। हाम्रा गाउँपालिका अध्यक्षले पनि चित्र एउटा चरित्र नदेखाउनु होला। चाहे वडा अध्यक्ष, चाहे म सांसदले पनि बोल्ने एउटा गर्ने एउटा होइन, जे बोलिन्छ त्यही जनताको माझमा हामीहरूले गर्नुपर्छ। हामीले यो समाज बदल्नु छ, यसलाई हामीले धेरै कुरा गर्नु छ। यस कारणले पनि आज म किन आउँदै गर्दैछु, धेरै साथीहरूले धेरै चिन्तनहरू गर्नुभएको छ, महोत्सवका बारे धेरै टिका टिप्पणी गर्नुभएको छ। यसलाई अभिभावकत्व प्रदान गर्नका लागि के साँच्चै निसीखोला गाउँपालिकामा अभिभावक छैनन् त? के गण्डकी प्रदेश सरकार छैन त? के सङ्घीय सांसद छैन त? यसको अपनत्व होस्, यसको प्रतिनिधित्व होस्। आगामी दिनमा निसीखोला महोत्सवले हार्ने होइन, यहाँको सरकारले हार्ने हो, यहाँको जनताले हार्ने हो, यहाँको विकासले हार्ने हो, यहाँको युवाले हार्ने हो, यहाँको कला संस्कृतिले हार्ने हो। त्यस कारणले पनि तपाईँहरूलाई हौसला प्रदान गर्नका लागि, तपाईँलाई ऊर्जा प्रदान गर्नका लागि म यो ठाउँमा, यो माटोमा, यो भूगोलमा 5 वर्ष मलाई गोठालो बनाएर पठाउनुभयो, त्यसकै भूमिका र जिम्मेवारी वहन गर्नका लागि, उत्तरदायित्व वहन गर्नका लागि तपाईँहरूमाझ म यहाँ आएको हुँ। कोही नआत्तिनु होला, कोही नमात्तिनु होला। यो ठाउँ, यो भूमि, यो भावना, यहाँको भूगोल सबै तपाईँ हामी जस्तै नौजवान युवाले पठाएका हुन्। प्रेमबहादुर घरतीलाई पनि यही भूगोल र माटोका यही महोत्सवका साथीहरू जिताएर पठाएका हुन्। सूर्यबहादुर घरतीलाई पनि यही माटो र भूगोलका जनताले जिताएर पठाएका हुन्। म द्रोण कुँवरलाई पनि यही माटो र भूगोलको जनताले जिताएर पठाएका हुन्। म 5 वर्षलाई गोठालो हुँ। त्यसकारण जनतासँग, युवासँग, वृद्धसँग, आमासँग, दिदीसँग, दाईसँग सँगसँगै मेरो बल बुद्धि विवेकलाई भ्याएसम्म यो माटोलाई भरा भरा बनाउनको लागि, यहाँको विकास समृद्धि जोड्नका लागि, यहाँको कला संस्कृति सभ्यता मौलिकताहरूलाई अझै जीवन्त बनाउनका लागि हामी पश्चिम बागलुङले भूगोलले ठगे तापनि, भावनाले ठगे तापनि हामी एकतामा बल छ। हामीले एकता गऱ्यौँ भने पक्कै पनि हाम्रो मुहार फेरिन्छ। त्यही सन्देश प्रवाह गर्नका लागि पनि प्रथम निसीखोला महोत्सव 2081लाई समापन समारोह भए पनि सफल पार्नका लागि यहाँका निसीखोलाका वासी जनताहरूलाई एउटा हौसला प्रदान गर्नका लागि आज हामीहरू राजमान बुढा मगर मात्रै यहाँ लडेको होइन।
Thank you sir, thank you, thank you for star है। धन्यवाद स्टार साथ र सहयोग गरिदिनु
यो राजमान बुढा मगर महोत्सव होइन, यो होम थापा छिमेकी गाउँपालिकाको महोत्सव पनि होइन, यो निसीखोला सिंहवासीको महोत्सव हो। केही कमी कमजोरी रहन सक्छन्, केही गर्दै गर्दाखेरि भुल्न सकिन्छ, जान्दै गर्ने सिक्दै गर्ने आगामी दिनमा आगामी वर्षमा फेरि पनि यस्ता महोत्सवहरू मार्फत यहाँका कला संस्कृतिहरू, सभ्यताहरू, कृषि, पर्यटन विभिन्न कुराहरू फेरि आउन सक्छन्, खेलकुद संस्कृतिहरू हुन सक्छन्।
ओहो, ल thank you, thank you sir, thank you, धन्यवाद
यसमा पनि अझै हामी एकताबद्ध भएर अझै विविधतामा एकात्ममा बहुसांस्कृतिक, बहुजाति, बहुभाषिक संस्कृति, समुदाय, सभ्यता भएको यो ठाउँमा अझै पनि हामीहरू शिर ठाडो पारे गरेर कसैले पनि अम्लो यसो गाउँदै गर्दाखेरि अम्लो मैतिर फर्केको अनुरोध गर्दै अनुहारमा ऐनामा आफ्नो अनुहार सबैले हेर्नका लागि पनि अनुरोध गर्दै यो महोत्सवको सफलतापूर्वक सम्पन्न भएको छ। केही साथीहरूले, प्रवासमा बस्ने साथीहरूले पनि चिन्ता जिज्ञासाहरू जायज गर्नुभएको छ। तपाईँहरूको अभिमत पनि एकदम हार्दिकताका साथ लिने प्रण पनि गर्छौँ। यो आयोजक समितिले रङ्गिनी युवा क्लबले जुन एउटा श्रेय लिएको छ, यो रङ्गिनी युवा क्लबलाई फुलाउनका लागि पनि गण्डकी प्रदेश सभाको सांसद म द्रोण कुँवरको हैसियतले राजमान बुढा मगरज्यू लगायत थुप्रै युवा व्यक्तित्वहरू अगाडि बढ्नुहोस्, हामी साथ दिनेछौँ। कोही पनि साथीहरू नआत्तिनु होला। कोही विकासको कुराहरू गर्दाखेरि पल्लो गाउँ अलिक धेरै भयो होला, वल्लो गाउँ अलिक थोरै भयो होला, मेरो गाउँ भएन भने अर्को वर्ष तपाईँको गाउँ हुँदै गर्दाखेरि अहिले शिर निहुराएर हिँड्नुहुने, भोलि शिर कसरी ठाडो गरेर हिँड्नुहुन्छ, त्यो कुरा पनि मनन गर्नुहोला। तपाईँ हामी युवाले यो ठाउँलाई, यो गाउँलाई हराभरा बनाउनु पर्ने भएको छ। त्यसै गरी सँगसँगै म यही महोत्सव मार्फत केही दिन अगाडि मेरो सचिवालय मार्फत एउटा जनतालाई सूचित गर्नुपर्छ, पब्लिक हियरिङ गर्नुपर्छ भनेर एउटा सूचना सम्प्रेषण गरेको थियो। यहाँका युवा साथीहरूले केही बुझेर अथवा नबुझेर उहाँले जति बुझ्नुभयो तपाईँको अभिमतलाई सम्मान छ। के साँच्चै सुरक्षा निकाय आउँदै गर्दाखेरि, सशस्त्र बलको प्रहरी क्याम्प यहाँ हुँदै गर्दाखेरि सायद तपाईँहरूले मात्रै बुझ्नुभएको होला त, साँच्चै तपाईँहरूलाई मात्रै गाउँ र ठाउँको चिन्ता होला त?
जति भाषण छ त्यो भन्दा
यो कुरा पनि मनन गर्न जरुरी छ युवा साथीहरू।
जय श्री हाम्रो निरजीले
आवेगले, उत्तेजनाले कहीँ पुगिन्न। म अनुरोध गर्न चाहन्छु, तपाईँ जस्तै जोस ऊर्जा मसँग पनि छ।
अञ्चल साई ठकुरी मेरो नाम नमस्कार है भाइ, हेर्दैछु भन्दै हुनुहुन्छ।
संयम हुनुहोस्।
धेरै धेरै धन्यवाद माया गर्नु
नेपाली सैनिकको ढोरपान शिकार आरक्षकको कार्यविधि नेपाली सैनिककै बाधक होइन। ढोरपान शिकार आरक्षकको कार्यविधि अनुसार ढोरपान शिकार आरक्षकले बस भने बस्छ, उठ भने उठ्छ। कानुनहरू परिमार्जन गर्ने, ऐन संशोधन गर्ने कुराहरू केन्द्रीय सरकार मार्फत हुने हुनाले गण्डकी प्रदेश सरकारले चाहेर पनि ढोरपान शिकार आरक्षण संशोधन गर्न सकेन। भोलिका दिनमा म सायद सङ्घीय सांसद भएँ भने त्यसपटक सङ्घीय संसदमा ऐन कानुन संशोधन गरेर ढोरपान शिकार आरक्षकको जनताको पक्षमा ऐन बनाउनका लागि त्यो बेला आवाज उठाउने हो। अहिले जसरी सडकबाट तपाईँले खबरदारी गर्नुभएको त्यस्तै खबरदारी गण्डकी प्रदेश सभामा होस्, केन्द्र सरकार निरन्तर आवाज उठाइरहेका छौँ, भनिरहेका छौँ। ढोरपाटन शिकार आरक्षणले गर्दाखेरि जनताको एउटा विश्वास र भरोसा गुमेको छ। यसलाई पुनर्जागृत गर्नका लागि जनताको पक्षमा, सुशासनको पक्षमा, जनता हक अधिकारको पक्षमा निरन्तर खबरदारी हामी गर्नेछौँ, गरिरहेका छौँ। त्यस कारणले ढोरपाटनमा आर्मी बस्यो, आर्मीले आर्मी बाधक होइन, ढोरपान शिकार आरक्षकको कानुन बाधक हो, ऐन बाधक हो, त्यसलाई संशोधन गर्नुपर्छ। हामीले बुझेर बुझ होइन, टिका टिप्पणी गर्दै गर्दा पनि मैले गर्ने टिका टिप्पणी, मैले गर्ने वचनहरूले यो समाज दुर्गन्धित गर्ने, फोहोर गर्ने, तै पुर्याए मैले बोल्नुहुन्न भन्ने कुरा मेरो मनसाय हो। र अर्को कुरा, सशस्त्र प्रहरी बल कुनै पाइक पर्ने ठाउँमा निसी, भुजी, तमान, बडीघाट क्षेत्र आसपासमा कहीँ राख्दै गर्दाखेरि यहाँ दैवी विपत्ति आयो भने अथवा कुनै दुर्घटना भयो भने त्यस्तो अवस्थामा थुप्रै समस्याहरू भइरहेका छन्। यहाँ पटक पटक बस दुर्घटनाहरू भइरहेको छ। यसमा पनि फर्स्ट रेस्क्यु गर्नका लागि सशस्त्र प्रहरीको युनिट भयो भने रेस्क्यु गर्न समस्या हुन्छ कि भन्ने कुराले गर्दाखेरि, सहयोग पुग्छ कि भन्ने कुराले गर्दा सशस्त्र बल युनिट हामीले मुख्य चरणमा गोसा, राजकोट, भीमगिठे, कुत्थापा र भवेटा यो 5वटा ठाउँमा सशस्त्र प्रहरी बलले हिँडिरहेको छ। र सँगसँगै निसीखोला गाउँपालिकामा पनि पटक पटक दुर्घटना भएकोले पार्टी हाल्ने एउटा युनिट राख्न पाएको भए त्यहाँ के हुन्छ कि भन्ने कुराहरू पब्लिकलाई व्यवहार गरेको, सुसूचित गरेको द्रोण कुँवरले यहाँ सशस्त्र प्रहरी राख्छु, आर्मी राख्छु, प्रहरी राख्छु भनेर राखिनु होइन। यो जनताको आवश्यकता, यहाँको भूगोलको आवश्यकता, यहाँ माटोको आवश्यकता हो। तपाईँहरूलाई जस्तै मलाई पनि थाहा छ, नेपाली सैनिक र सशस्त्र प्रहरी बल सीमा सुरक्षामा जानुपर्ने हो। तपाईँ र मैले चाहेर मात्रै त्यहाँ पठाउन सकिन्न। राष्ट्रियको सुरक्षा नीति हुन्छ, राष्ट्रको नीति हुन्छ, अन्तर्राष्ट्रिय कानुन हुन्छ, त्यसलाई अपनाउन गरेर राष्ट्रमा जब सङ्कट आउँछ त्यसबेला नेपाली सैनिक र सशस्त्र प्रहरी बल मात्र होइन, तपाईँ नागरिक पनि सीमामा लड्न हिजोको इतिहास हाम्रा पूर्वजहरू गएका थिए, हामी पनि जाने अवस्था आउन सक्छ। तर अहिलेको अवस्थामा शान्ति शृङ्खला सुव्यवस्था छ, तर केही त्यस्तो विपत्ति आयो भने, त्यही कोरोना महामारी जस्तो विपत्ति सङ्कटहरू आयो भने सशस्त्र प्रहरी बलले पनि हामीलाई हातेमालो गर्छ कि हामीले यही ठाउँमा ल्याउँदाखेरि भोलि हामी 77 जिल्लामा 78 जिल्लामा हाम्रो आधारस्तम्भ हुन्छ कि भन्ने हेतुले मात्रै हामीले पनि हामी कहाँ नआउँदै गर्दाखेरि बडीघाट बस्ला अथवा गलकोट बस्ला अथवा ताराखोला बस्ला अथवा तमान खोला बस्ला, त्यो बस्नेछ, काहीँ न काहीँ त्यो युनिट बस्नेछ। अहिले प्रहरी निरीक्षक युनिटमा बस्नेछ। जसरी आर्मीले जस्तै एउटा बाहिनी आउँछ जस्तो भन्ने कुरा तपाईँलाई लागेको त्योबाट, त्यो भ्रमबाट मुक्त हुनुहोला। यही कुराहरू यो कार्यक्रम मार्फत आम जनतालाई, आम नागरिकलाई सुसूचित गर्न चाहेँ र यहाँहरूले जिज्ञासा पनि राख्नुभएको थियो। मैले सुसूचित नगराएर म नागरिकले जनतालाई एउटा सूचना प्रवाह कसले गर्ने त, मसँग आयो जनतालाई सबै थाहा पाउनुपर्छ भन्ने हिसाबले नै मैले सूचना प्रवाह गरेको कुराहरू पनि यो कार्यक्रम मार्फत निवेदन गर्न चाहन्छु। अर्को कुरा उत्तरङ्गा जलाशय छ, राष्ट्रिय गौरवको प्रोजेक्ट छ। हो, राष्ट्रिय गौरवको प्रोजेक्ट यही माटो यही भूगोलको केन्द्रीय सांसद भइदिएको भए सायद हाम्रो गति अझै अगाडि जसरी बढ्थ्यो, जसरी गण्डकी प्रदेश सरकारको गण्डकी प्रदेशमा सांसद ठोकेर हामीलाई मन्त्रीमण्डलमा पनि अस्पताल चाहियो, स्वास्थ्य चाहियो भनेर जसरी निरन्तर रूपमा 2 वर्ष सङ्घर्ष गर्दै गर्दा पनि गण्डकी प्रदेश सरकारको 6वटा क्याबिनेटको बैठक चेन्ज गरेर भए पनि बल्ल बल्ल जनताको पहुँचमा स्वास्थ्यको सेवा पुर्याउनका लागि यही पुस 12 गते 50 शैय्याको अस्पताल शुभारम्भ गर्दैछौँ। पश्चिम बागलुङले यही भूगोलको यही माटो जनप्रतिनिधि विजेता गरेर पठायो अनि हामीले आवाज उठायौँ, हामी त्यहाँ गएर निरन्तर खबरदारी गऱ्यौँ, हाम्रो आवाज उठायौँ र हामीले आज 50 सयको अस्पताल सामान्य ड्रेसिङ गर्न पनि पाल्पा जान पर्ने थियो, बागलुङ जान पर्ने थियो, पोखरा जान पर्ने थियो, एउटा सामान्य हड्डी फ्र्याक्चर त्यहाँ जान पर्थ्यो, सामान्य सुत्केरी प्रसव पीडा लाग्यो भने जान पर्थ्यो। एउटा अब हामीहरू किडनीको डायलाइसिस गर्न पनि पोखरा बागलुङ जान पर्ने। अब हामी केही महिनाभित्र यही बुद्धिमाङबाट डायलाइसिस सेवा पनि शुभारम्भ गर्नेछौँ। यो कुरा पनि यो महोत्सव मार्फत जनतालाई सूचित गर्न चाहन्छु। माघ 12 पुस 12 गते सबै निसीखोलावासीहरू यो ठाउँका लागि एउटा सपना, हाम्रो आकाङ्क्षा पुरा भएको छ। सबै नागरिकहरू हातेमालो गर्नका लागि पश्चिम बागलुङको एकता प्रदर्शन गर्नका लागि पनि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुनराज पाण्डेको प्रमुख आतिथ्यमा समुद्घाटन हामी गर्दैछौँ। त्यो बेलामा पनि यहाँहरू जसरी निसीखोला महोत्सवलाई साथ दिनुभएको छ, त्यस्तै साथ एकचोटि पुस 10 गते 12 गते तपाईँहरू पनि बुर्तिबाङमा जम्मा भएर हामीले पश्चिम बागलुङको एकता प्रदर्शन गर्न, त्यो एउटा इतिहासलाई जीवन्त बनाउनका लागि पनि, पश्चिम बागलुङ एकता देखाउनका लागि पनि सबैलाई आह्वान अनुरोध गर्दै निसीखोला महोत्सवमा धेरै उतार चढाव आयो होलान्, धेरै सङ्घर्ष आयो होलान्, धेरै मनमुटाव पनि रह्यो होलान्, धेरै चिन्तन मनन पनि भएको होला। सबैलाई यो निसी खोलामा बगाइदिएर आज भोलिका दिनदेखि सबै आफ्नो कर्मथलोप्रति, आफ्नो सत्कर्मप्रति, सुकर्मप्रति अगाडि बढेर यो निसीखोला महोत्सवबाट जे सिक्यो, जे जानियो, जति राजमान बुढाको नेतृत्वमा यो सफल भयो, अझै यसलाई आगामी दिनमा यो हाम्रो पाठ, यो क्लास लिएर हामीले आगामी दिन अझै सभ्य भव्य रूपमा सुसम्पन्न गर्ने, सबैको अपनत्व, सबैको पहुँच, सबैलाई को शिर ठाडो बनाउने अभियानमा प्रथम निसीखोला महोत्सवले जुन नेतृत्व गर्यो, यो सत्कर्महरू, यो सुकर्महरू अझै अगाडि बढोस्, फलोस्, फुलोस्, सबैको एकता सद्भाव जसै राजनीतिक दलले एउटै छानामा आएर साथ दिनुभयो, राजनीतिक दललाई पनि उच्च सम्मान व्यक्त गर्दै र जनप्रतिनिधिहरूलाई पनि उच्च सम्मान व्यक्त गर्दै निसीखोला गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष यो कार्यक्रममा नआए तापनि उहाँले पनि यो महोत्सव सञ्चालन गर्नका लागि अनुमति दिनुभएको उहाँहरूलाई पनि धन्यवाद दिँदै, सुरक्षाकर्मीलाई धन्यवाद दिँदै हामी जनप्रतिनिधिहरू जनताका गोठाला हौँ, रहनेछौँ। जति दिनसम्म जनताले बताउनेछन्, जति दिनसम्म हाम्रो कार्यस्थल रहनेछ तबसम्म हामी इमान्दार निष्ठाका साथ तपाईँको गोठाला बनेर यो ठाउँलाई समृद्ध बनाउनलाई लाग्नेछौँ भन्ने कुरा निवेदन गर्दै मलाई पनि गरिमामय कार्यक्रममा बोलाएर तपाईँहरूमा साक्षी गर्ने सुअवसर प्रदान गरिदिनु भयो। तपाईँहरूप्रति कोटी कोटी नमन व्यक्त गर्दै रङ्गिन युवा क्लब परिवारको यो बृहत्तर हितलाई पनि अझै अगाडि बढाउने र प्रथम निसीखोला महोत्सवमा का छिमेकी पालिकाका प्रिय भाइ होम थापालाई पनि यस्ता सत्कर्महरू अझै संयम र गरिमामय भएर ओझिलो भएर गर्नुहोला। तपाईँलाई युवा साथीहरूले, जनप्रतिनिधिले, हामी यस्ता राजनीतिक स्वकर्मीहरूले साथ समर्थन दिने बाध्यताप्रति गर्दै तपाईँहरूप्रति फेरि फेरि कोटी कोटी नमन व्यक्त गर्दै सबै नागरिकको आज पूर्णिमा, यो मणि पूर्णिमा उभौली उधौली पर्वको पनि सबै समुदायहरूप्रति शुभकामना व्यक्त गर्दै मेरो संक्षिप्त अन्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।